होइन, अपराधी नै हो रवि लामिछाने, अपराधी हो भन्छु म उहाँलाई। उहाँले अपराध गरेको हुनुहुन्छ र यो अपराधलाई उहाँले सजाय पनि पाउनुपर्छ।
नमस्ते दर्शकबिन, यहाँलाई स्वागत छ हाम्रो एमटिभी नेपालमा। म एमटिभी नेपालको कार्यक्रम प्रस्तोता मिलन भण्डारी र मेरो साथमा हुनुहुन्छ क्यामेराम्यान आर्यन बुढा। आज हाम्रो माझमा हुनुहुन्छ एउटा नेपालकै समाजसेवी आदरणीय व्यक्तित्व जस्मिन वोझा। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद। जय नारी।
तपाईँको छोटो परिचय राखिदिनुहोस् न।
सबैजना मलाई हेरिरहनु भएको दर्शकवृन्द, हजुर सबैजनालाई नमस्कार, जय नारी। म जस्मिन वोझा, महिला अधिकार कर्मी। अहिले महिलाको क्षेत्रमा निकै सक्रिय भएर लागि परिरहेको छु। बलात्कारीलाई फाँसी दे भनेर बलात्कार जस्तो जघन्य अपराधलाई न्यूनीकरण गर्नको लागि हामी नेपालभर लागि परिरहेका छौँ।
अनि तपाईँलाई जुन यो समाजसेवाको जुन अहिले तपाईँ जुन समाजसेवामा लागिरहनु भएको छ, यस्तो सोच चाहिँ तपाईँलाई कसले दियो या कसरी चाहिँ समाजसेवामा लाग्नुपर्छ भन्ने कुरा तपाईँको मनमा आयो?
हजुर, समाजसेवा भनेको चाहिँ सोचले आउने होइन, हामी आफै, म चाहिँ के सोध्छु भन्दाखेरि परिवर्तन आफैबाट हुनुपर्छ भन्ने सोच राख्ने मान्छे म। त्यहीमाथि के भन्दाखेरि अब समाजसेवा चाहिँ आफै भित्रैबाट गर्नुपर्छ जस्तो लागेर चाहिँ आफू समाजसेवाको क्षेत्रमा लागि परियो। म जस्तै धेरै दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ अहिले पनि न्यायको भिख माग्दै बसिरहनु भएको छ। सरकारको ढोका सधैँ ढकढकाउँदा पनि सरकारले नसुन्देर बाहिर भिख मागेर बन्द कोठामा आफ्नै आवाज आफै सुन्न नसक्ने भएर पनि बसिरहनु भएको हाम्रो दिदीबहिनी दाजुभाइहरूको आवाज चाहिँ सरकारसम्म पुर्याइदिने यो मेरो कर्तव्य हो भनेर म समाजसेवाको तर्फ लागि परेँ भनौँ।
अनि जुन तपाईँ एउटा नेपालको गरिबी क्षेत्र पिछडिएको वर्गलाई जुन सहयोग उनीहरूलाई चाहिँ साथ दिनुपर्छ भन्ने एउटा तपाईँको सोच छ, यो सोच या त मिडियामा भाइरल हुनको लागि मात्रै हो या चाहिँ होइन साँच्चीकै आफ्नो चाहिँ मनदेखि नै आफ्नो देशलाई माया गरेर आफ्नो देशमा भएको चाहिँ एउटा दुःख पीडालाई हटाउनको लागि मेटाउनको लागि लाग्नु भएको, यो कुरा बताइदिनुहोस् न।
हामी मेरो व्यक्तिगत कुरा गर्नु पर्दाखेरि चाहिँ म भाइरल हुन नचाहने मान्छे, नरुचाउने मान्छे होइन।
हजुर
भाइरल हुनका लागि हामीले काम गरेको होइन। मेरो दिदीबहिनीहरू पछि परिरहनु भएको छ। म पनि आफै एउटा नारी नै हो। मैले मेरो बहिनीको अस्तित्व मैले नै बचाउने हो। आज मैले बोलिएन भने भोलि पछि उहाँ नबोल्नु होला होइन। मेरो पनि आफ्नै भाइ छ। मेरो भाइ पनि एकदमै सक्रिय, ऊ पनि काम गरि नै रहेको हुन्छ होइन। अब मेरो भाइको लागि मैले बोलिदिनु पर्छ नि त।
हजुर।
भाइलाई सही बाटोमा हिँडाउने काम म दिदी भएर मेरो कर्तव्य हो। सो त्यो भएको कारणले गर्दाखेरि भाइरल हुनको लागि भन्दा पनि म मेरो दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा आवाज विहीनको लागि आवाज बनिदिएर बाहिर मात्र आएको हो।
अनि अब जुन तपाईँले अहिले हाम्रो देशमा महिलामाथि हुने हत्या, हिंसा, बलात्कार जस्ता थुप्रै चाहिँ विकृतिहरू छन्, अनि यो विषयमा पनि अहिले चाहिँ नेपाल सरकारले ध्यान दिएको त्यस्तो खासै चाहिँ चासो दिएको अवस्था छैन।
हजुर, छैन।
यस्तो अवस्थामा तपाईँ आफै पनि एउटा समाजसेवी मान्छे, यसलाई चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ?
मैले त अहिलेसम्म पनि बलात्कारीलाई फाँसी दे भन्दै आइरहेको छु होइन।
हजुर
जबसम्म बलात्कारीलाई फाँसी हुँदैन तबसम्म बलात्कारको न्यूनीकरण गर्न एकदमै गाह्रो भइरहेछ। जस्तै तपाईँहरूले हेरि नै रहनु भएको छ, हाम्रो निर्मला पन्त बहिनीदेखि लिएर अहिले सुषमा बहिनीको केस पनि बाहिर आएको छ होइन।
हजुर
उहाँ सुषमा बहिनीदेखि लिएर यस्ता धेरै निर्मलाहरू अहिले बाहिर निस्किरहेका छन् होइन।
हजुर।
उहाँहरूलाई चाहिँ म सरकारलाई के भन्न चाहन्छु भनेदेखि यस्तो घटना बाहिर निस्किरहँदाखेरि सरकारले चाहिँ हाम्रो आवाज सुनिदिनु पर्यो। सरकारले एउटा साँच्चीकै भिक्टिम जो हो उसलाई न्याय दिलाउनु पर्यो। सरकार चुप लागेर बस्ने होइन। अब चाहिँ हामीले चाहिँ साँच्चीकै को हो त भिक्टिम उसलाई खोजेर अनि त्यसको कल्प्रिट को हो उहाँलाई खोजेर सजाय दिनुपर्छ, कडाभन्दा कडा सजाय। म त भन्छु फाँसी नै हुनुपर्छ त्यस्ता मान्छेलाई। यदि त्यो बलात्कार भनेको एउटा जघन्य अपराध हो र त्यस्तो जघन्य अपराधलाई न्यूनीकरण गर्नको लागि फाँसी नै हुनुपर्छ।
अनि जुन तपाईँले अहिले निर्मला पन्त बहिनीको जुन हत्याको कुरा निकाल्नुभयो है, जुन बलात्कारपछि हत्या भयो, अहिले चाहिँ 6 महिनाभन्दा पनि चाहिँ धेरै बितिसक्यो।
हजुर
यसको लागि तपाईँले पनि धेरै आन्दोलन गर्नुभयो, त्यो सम्पूर्ण नेपाली जनताहरूले पनि थाहा भएकै कुरा हो है।
हजुर।
अनि यस्तो अवस्थामा पनि तपाईँले गरेका यस्ता चाहिँ आन्दोलनहरू अनि यसमा योबाट अहिलेसम्म कुनै पनि उपलब्धि हुन सकेन क्या। अनि अबको तपाईँको प्लान के त?
हामीले उपलब्धि हुन नसकेको भन्दा नि हामीले गरिरहेको छौँ होइन। निर्मलाको हत्याकाण्डलाई सरकारले नै चुप लागेर लुकाउन खोजिरहेको छ। जब सरकारले नै लुकाउन खोज्छ, हामीले कतिसम्म चिच्याइरहने होइन। हामी त एउटा सरकारको आँखा बन्द छ, त्यो बन्द आँखालाई खोलिदिनको लागि हामी बाहिर निस्केका हौँ।
हो,
नसुनेको जस्तो गरिरहनु भएको छ, त्यो कान खुलेर उहाँले सुन्नुहोस्, हाम्रो सत्यताको आवाज सुन्नुहोस् भनेर हामी बाहिर निस्केका हौँ होइन। म आफै पनि हामीले निर्मलादेखि लिएर धेरै बहिनीहरूलाई न्याय दिलाइसकेका छौँ। अस्ति भर्खर पनि म आफै हामीले बसेर बकपत्र गऱ्यौँ जिल्ला अदालतमा होइन, बकपत्र गरिसकेका छौँ। पक्कै पनि यो केस पनि हामीले नै जित्नेछौँ भन्ने आशा राखेको छु मैले पनि होइन। यस्ता घटनाहरूलाई चाहिँ हामीले चाहिँ सकेसम्म आफै गएर निहालेर चाहिँ हामीले न्याय दिलाउने कोसिसमै छौँ, कोसिस गरिरहेको छौँ। यो कोसिस जारी हुनेछ र पछिसम्म पनि हाम्रो बहिनीहरूले चाहिँ आज म एकजना बोलिरहेको छु, भोलि धेरै जस्मिन वोझा बोल्नेछन्।
तपाईँले अहिले निर्मला बहिनीको कुरा गर्दै जाँदाखेरि अनि एउटा नेपालमा अहिले एउटा भाइरल भएको एउटा अर्को विषय छ जुन रवि लामिछानेको, यो सम्पूर्ण दर्शकहरूलाई पनि थाहा भएकै कुरा हो। अनि यसमा चाहिँ तपाईँ त एउटा समाजसेवी पनि, अनि त्यसैमाथि तपाईँले सम्पूर्ण नेपाली जनताहरूले चाहिँ अहिले रवि लामिछानेलाई सपोर्ट गरिरहेको अवस्था छ। यस्तो अवस्थामा तपाईँले चाहिँ ईशा लामिछानेलाई चाहिँ सपोर्ट गर्नुभयो होइन र? यो विषयलाई लिएर अहिले फेसबुकभरि तपाईँलाई चाहिँ हार्दिक श्रद्धाञ्जलीदेखि लिएर तपाईँलाई नाना थरी गाली बेइज्जती गरिरहेको अवस्था छ। यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म यो विषयमा के भन्न चाहन्छु भने रवि दाईले गरेको काम म समर्थन गर्छु। उहाँलाई अहिले धेरै नेपाली जनता, 3 करोड नेपाली जनताले उहाँलाई सपोर्ट गरिरहेको छ। तर ईसादी भनेको उहाँ पीडित मान्छे हो, ईसादी भनेको पीडित हो। किन भन्नुहुन्छ भनेदेखि बहुविवाह गर्नु एकदमै जायज कुरा हो भनेर कुन चाहिँ कानुनले भन्छ? म आफै कानुन पढेको विद्यार्थी पनि हो, कानुन अध्ययन गरिरहेको छु, पढिरहेको छु म कानुन। बहुविवाह गर्नु ठिक हो जस्तो लाग्दैन मलाई। एउटा महिला जब आफ्नो, मैले मेरो श्रीमानसँग बिहे गरेर बस्दा म मेरो छोराछोरी हुँदाहुँदै अर्को लिभिङ टुगेदर रिलेसनमा बसेर एउटा छोरा छोरी जन्माउनु के त अपराध होइन? अपराधी नै हो रवि लामिछाने, अपराधी हो भन्छु म उहाँलाई। उहाँले अपराध गरेको हुनुहुन्छ र यो अपराधलाई उहाँले सजाय पनि पाउनुपर्छ। धेरै मानिसहरूले मलाई ट्याग गर्दै हार्दिक श्रद्धाञ्जली आरआइपी लेख्नुभयो होइन। मलाई एकदमै दुःख लाग्यो यो कुरा सुन्दाखेरि। म एउटा महिला अधिकार कर्मी होइन, म आज आफ्नो मुटुमा ढुङ्गा राखेर मेरो दिदी बहिनीहरू दाजुभाइहरूलाई म एकदमै भन्न बाध्य भएको छु क्या, तपाईँहरू आमाहरू, तपाईँहरू प्लिज आफ्नो छोराछोरी छोरीहरूलाई सम्हालेर राख्नुहोला है भन्न म आज बाध्य भइसकेको छु। त्यो सिचुएसनमा पुऱ्याएको छ मलाई आज यो कुराले गर्दाखेरि। मैले यति हौसला र साहसको साथ म मेरो दिदीबहिनीहरूको लागि न्याय दिलाउँछु भनेर अगाडि बढिरहेको मान्छे आज आएर मलाई आरआइपीदेखि लिएर नाना थरी गाली दिनुभयो, म्यासेज रिक्वेस्ट पठाएर के के मात्र लेख्नु भएन होइन। अब सावित्री दिदीले पैसा खानुभयो यस्तो उस्तो भनेर कुरा गर्नुभयो। सावित्री दिदीले पनि पैसा खानु भएको छैन होइन, उहाँको फेक आइडी बनाएको हो है। अब मेरो कुरा गर्नुहुन्छ भनेदेखि मैले आजसम्म जिन्दगीमा कसैको 1 रुपियाँ खाएको पनि छुइनँ र खाने पनि छुइनँ। खान नखाने होइन मान्छेले यस्तो काम गर्दै गएपछि पैसा खान कति अफर पनि आयो होला पक्कै पनि होइन। पैसा खाउँ ज्यास्मिनजी, तपाईँ यो काम नगर्नुहोस्, पैसा लिनुहोस् न भन्ने कुराहरू आउँदा आउँदै पनि मैले पैसा खाइनँ होइन। अब त्यसरी अब हामीले पैसा खायौँ, तपाईँले गलत काम गर्दै हिँड्नुभयो भनेर त्यसरी हामीलाई सम्बोधन नगरिदिनुहोस् है। त्यसरी हार्दिक श्रद्धाञ्जली लेख्नुभयो, मैले त आजसम्म कसैको केही बिगारेको छैन, गलत पनि गरे भनेको पनि छैन, गलत गरेको पनि छुइनँ मैले। के एउटा पीडितलाई न्याय दिनुहोस्, न्याय चाहियो उहाँलाई भनेर मैले लेख्दैमा मैले ठुलो अपराध गरेर मैले अपराध
होइन, तर एउटा कुरा बिचमा मैले कुरा गर्न चाहेँ। अब जुन अहिले सम्पूर्ण नेपाली जनताले के भन्छन् भने रवि लामिछाने के अरे निर्दोष छन्, उनलाई चाहिँ फसाउन खोजिएको हो, त्यहीँभित्र चाहिँ ठुलै चाहिँ एउटा चलखेल भइराखेको छ भन्ने अवस्था छ। अनि यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ त ईशा लामिछानेलाई मात्रै चाहिँ सपोर्ट गर्छु, बहुविवाह गर्न मिल्दैन, म चाहिँ कानुन पढ्ने स्टुडेन्ट भन्नुहुन्छ। अनि रवि लामिछानेलाई फसाउनलाई केही जाल पो रचिएको छ कि? अहिले फेरि हाम्रो देशमा कस्तो छ भने कसैले राम्रो काम गर्छ भने त्यसको खुट्टा तान्ने पनि धेरै हुन्छन् क्या, त्यही भएर उहाँलाई चाहिँ फसाउन पो खोजेको हो कि, यसमा के भन्नुहुन्छ त?
पक्कै पनि रवि लामिछाने दाईले एकदमै राम्रो काम गर्नुभएको छ होइन। म पनि रवि दाईसँग बोल्ने मान्छे हो, नबोल्ने होइन। उहाँसँग एक दुईचोटि भेट पनि भएको छ मेरो होइन।
हजुर हजुर।
रवि दाईलाई म पनि समर्थन गर्छु र उहाँले राम्रो काम गर्नुभएको छ पक्कै पनि। तर के भन्दाखेरि आफ्नै घर सम्हाल्न नसक्ने मान्छेले के देश सम्हाल्छ त्यस्ताले, के देश चलाउँछ त्यस्ताले?
अब यो कुरामा कस्तो छ भने उहाँको
के भन्दाखेरि उहाँको न्युज फेक होइन, ईशाजी पीडित नै हो र उहाँ पीडित हो भनेपछि रवि दाई अपराधी नै हो र अपराधीले सजाय पाउनुपर्छ।
हजुर
जति नै राम्रो काम गरे नि नराम्रो काम गरे पनि अपराधी भनेको अपराधी नै हो।
अपराधी
त्यसलाई कसैले पनि यो मान्छे सही हो भनेर 3 करोड नेपाली जनताले किन साथ नदियोस्, 3 करोड नेपाली जनताले मेरो किन विरोध नगरोस्? म गलतलाई गलत नै भन्छु। मलाई हार्दिक हार्दिक श्रद्धाञ्जली लेख्नुहोला, आरआइपी लेख्नुहोला, मलाई त्यसमा कुनै पनि पछतावा छैन।
अनि
तपाईँले जे लेख्न चाहनुहुन्छ लेख्नुहोस्। राइट टु फ्रिडमको कुरा हो, राइट टु फ्रिडमको कुरा हो भन्दैमा तपाईँले त्यसलाई दुरुपयोग गर्ने कुरा पनि हुँदैन है। फेरि त्यहाँनिर यो कुरा नि बुझ्नुपर्ने हुन्छ।
हजुर
हाम्रो नेपालको फन्डामेन्टल राइटले तपाईँलाई राइट टु फ्रिडम दिएको छ भन्दैमा होइन तपाईँले त्यसको गलत सदुपयोग नगरिदिनु होला होइन। म त एउटा देशको लागि, हाम्रो देशको जनताका लागि होइन, हाम्रो महिला दिदीबहिनीहरूको लागि, दाजुभाइहरूको लागि न्याय दिलाउँछु, उहाँहरूको लागि म बोलिदिन्छु भनेर म अघि बढिरहेको मान्छे होइन। तपाईँहरूले आज बिचमा आएर मलाई यस्तो भनिदिनु भयो भने मलाई एकदमै चित्त दुख्छ होइन। र तपाईँ जुन हौसला र साहसको साथ म अघि बढिरहेको थिएँ त्यो साहसलाई पनि तपाईँको एउटा भनाइले गर्दा मेरो त्यो साहस र हौसला काहीँ रोकिएला कि, मैले हिँडिरहेको पाइला काहीँ रोकिएला कि भन्ने तपाईँहरूले पनि ख्याल राख्नुपर्ने हुन्छ है।
हजुर।
कुनै दिन त्यो सिचुएसन तपाईँकै दिदीबहिनीलाई पर्छ। तपाईँकै दिदीबहिनी यहाँ आएर मेरो ठाउँमा तपाईँको दिदीबहिनी अन्तर्वार्ता दिइरहनु भएको हुनुहुन्छ। त्यो कुरालाई ख्याल राखेर एकचोटि प्लिज सोचिदिनु होला। ईशा लामिछाने तपाईँकै दिदी बहिनी बुहारी जो नै पर्न सक्नुहुन्छ ईशा लामिछाने कुनै दिन। ईशा दी पीडित हो। मिना ढकाल दिजूलाई जे मन लाग्यो त्यही भन्यो। मिना ढकाल दिजूले डिभोर्स गर्नुभयो, उहाँको मर्जी थियो। आजसम्म गोपालजीले नै मिना ढकालजीलाई केही भन्न सक्नु भएको छैन भने तपाईँहरू को हुनुहुन्छ उहाँहरूको सम्बन्धको बिछोडमा कुरा उठाउने मान्छे? कोही पनि होइन नि।
र जस्मिताजी, अब जाँदा जाँदै तपाईँलाई एउटा कुरा के सोध्न चाहन्छु भने जुन यदि ईशा लामिछाने दोषी छैनन्, ऊ चाहिँ निर्दोष छन् भने यो जुन रवि लामिछानेको कुरा उहाँले अहिले डिभोर्स भइसकेको धेरै महिना भइसक्यो, यो कुरा अहिले किन आयो?
यो कुरा ईशाजी दिले उठाएको होइन, यो कुरा रवि दाईले सुरु गरेको। रवि दाईले सुरु गरिसकेपछि अनि बल्ल ईशा दिले कुरा उठाउनु भएको। रवि दाईले मेरो बुढी यस्तो उस्तो भन्दै दुनियाँलाई हिँडाउँदै सुनाउँदै हिँडिसकेपछि किन नउठाउने? मैले पैसा कमाउँछु, म अमेरिकामा बस्छु भने म पनि जाँड रक्सी खाएर हिँड्छु, किन नहिँड्ने म? पैसा कमाउनुहुन्छ उहाँले, जाँड रक्सी खानुहुन्छ नि। त्यो जडिया जे पाइ त्यही लेख्न मिल्छ उहाँले। महिलाले महिलालाई गाली गरेर लेखेको छ क्या।
3 करोड नेपाली जनताले अहिले रवि लामिछानेको साथ दिइराखेको बेला तपाईँ एक्लैले के गर्न सक्नुहुन्छ हाम्रो देशमा, भन्नुहोस् त?
म एक्लैले केही गर्न नसकौँला, आज म जस्तो हजारौँ ज्यास्मिन ओझा जन्मिनेछन्, हरेक ज्यास्मिन ओझाले बोल्नेछन् ईशा लामिछाने सही हुनुहुन्छ भनेर। ईशा लामिछानेले गलत गर्नु भएको छैन, उहाँ एउटा पीडित हो र पीडितको लागि हामी सबैले समर्थन गर्नुपर्छ, उहाँको लागि हामीले आवाज उठाउनुपर्छ। रवि दाईको कामलाई म पक्कै पनि समर्थन गर्छु, उहाँले राम्रो काम गर्नुभएको छ, म मान्छु रवि दाईले राम्रो काम गरेको। तर ईशा दी पीडित हो भनेदेखि पीडितले न्याय पाउनै पर्छ नि, होइन र? पक्कै पनि।
हो, पक्कै पनि पाउनुपर्छ, पीडितले चाहिँ न्याय पाउनै पर्छ। न्यायको कसैले पनि अपराध गर्छ भने त्यसलाई कानुनको कटघरामा ल्याउनुपर्छ र प्रश्न उठाउनुपर्छ।
र प्रश्न उठाउनुपर्छ।
र जस्मिनजी, अब जाँदा जाँदै हाम्रो एमटिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई तपाईँ के भन्न चाहनुहुन्छ?
पहिलो सुरुमा त सबैजनालाई धन्यवाद, मलाई यत्रो बेरसम्म सुनेर बसिदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई हेरिरहनु भएको हाम्रो दर्शक बहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि न्यायको लागि आवाज उठाउँ, साँच्चीकै जो भिक्टिम हो उसको लागि हामी बोलौँ।
हाम्रो चाहे त्यो वरिष्ठ पत्रकारै किन नहोस्, राष्ट्रपति किन नहोस्, प्रधानमन्त्री किन नहोस्, यदि त्यो मान्छे गलत छ, अपराध गरेको हो भने अपराधीलाई अपराधी नै भनौँ, गलतलाई गलत नै भनौँ। मलाई हेरिरहनु भएको दर्शक बहनहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले त्यसरी मलाई गाली दिएर, गाली गलोज दिएर म्यासेज रिक्वेस्ट पठाउनु भएको छ, त्यसरी फोटो हालिदिनु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। मैले अझै एकदमै स्ट्रङ हुनुपर्ने रहेछ भनेर मैले आज त्यो कुरा पनि बुझ्न पाएँ होइन। तर तपाईँहरूले मलाई त्यस्तो गलत सोचले भनिदिनु भयो होइन। एउटा कुरा याद राख्नुहोस् तपाईँहरू, भोलि तपाईँको दिदी बहिनी नै त्यो ठाउँमा पर्यो भने पनि यदि तपाईँले मलाई गलत लेख्नु भएको रहेछ भने पनि म बोल्न आउँछु त्यहाँनिर, तपाईँको न्यायको लागि म पहल गर्न आउँछु। यदि त्यस्तो भएको रहेछ भने कोही रवि लामिछाने वा राष्ट्रपति हाम्रो विद्यादेवी भण्डारी वा केपी शर्मा ओली त्यो दिन त्यहाँ आउँदैन, यो जस्मिन वोझा त्यहाँ हुनेछ भन्ने त्यति कुरा याद राख्नुहोस्। मलाई जस्मिन वोझा नसम्झिनुहोस्, तपाईँको छोरी बहिनी दिदी सम्झेर त्यो अनुहारले हेर्नुहोस् र म कति गलत छु र कति सही छु भन्ने कुरा तपाईँले आफै थाहा पाउनुहुन्छ। ईशा दिजूलाई पनि तपाईँहरू रवि लामिछानेको श्रीमती भनेर नहेर्नुहोस्, तपाईँको बहिनी दिजू भनेर हेर्नुहोस् अनि बल्ल तपाईँले सत्य तथ्य कुरा थाहा पाउनुहुन्छ। सत्य तथ्य थाहा नभइकन बोल्नु ठिक हो जस्तो लाग्दैन होइन। अनि जुन अहिले यो फेसबुकमा हार्दिक श्रद्धाञ्जली भन्दै लेखेर भाइरल गर्नुभएको छ तपाईँहरूले, त्यो कुराले गर्दा मलाई एकदमै चित्त दुखेको छ होइन। अब तपाईँहरूले यदि मैले गलत गरेको रहेछु भने म तपाईँहरूलाई क्षमा पनि माग्छु होइन, मलाई क्षमा गरिदिनु होला यदि मैले गलत गरेको रहेछु भने। तर मैले यदि सही गरेको रहेछु भनेदेखि, मैले सही कुराको आवाज उठाइरहेको छु भनेदेखि म पछि हट्दिनँ। सबैजनालाई यदि मैले केही गलत काम गरेको छु भने त्यसको लागि म क्षमा चाहन्छु, तर हामीले गलतलाई गलत नै भनौँ र सहीलाई सही नै भनौँ, पीडितलाई न्याय दिलाउँ। यति भन्दै म यहाँ हाम्रो एमटिभी च्यानललाई पनि मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यहाँबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। जय नारी।